डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अन्तत सरकारले चुनावको मिति घोषणा गरेको छ र चुनाव मिति घोषणा सँगसँगै अहिले 48 साल यता राष्ट्रिय राजनीतिमा राइँदाइ गरिरहेका व्यक्तिहरूको अन्तिम परीक्षा पनि भनिन्छ, खास गरी शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहालहरूको यो चुनाव मिति घोषणापछि आगामी दिनमा कसरी अगाडि बढ्ला, कस्तो लागिरहेको छ डाक्टर साहब यहाँलाई?
मलाई त कस्तो पनि लागिरहेको छैन, किनभने यसले नेपाली जनतालाई एउटा कुनै अब अपेक्षा अनुकूलको केही चिज ल्याउला भन्ने मैले सोचेको छैन। किनभने राजनीतिक दलहरूले विगतको जनादेशलाई पनि उल्लङ्घन मात्रै गरेनन् कि धोका पनि भयो देशलाई। किनभने हामीले चाहिँ उनीहरूको माग के थियो भने सुविधाको बहुमत नहुनु नै सबै समस्याको जड हो भनेका थिए। किनभने अस्थिरताले नै अविकास र गरिबीको दुष्चक्र बेहोर्नु पर्यो भन्ने कुरा गरेका थिए। ल त भनेर हामीले उनीहरूलाई चाहिँ त्यत्रो उल्लेखनीय बहुमत दिएर पठायौँ। अब उनीहरूले तपाईँ देखिरहनु भएको छ त्यसको कसरी चाहिँ हुर्मत लिए। अब ती मान्छेहरू के नैतिकताले के भनेर जनतासँग भोट माग्न आउँछन्? उनीहरूसँग एउटै नारा के छ भने ओली प्रतिगामी भए, अनि त्यसको जवाफमा ओलीले चाहिँ फेरि यिनीहरू देशद्रोही भए, यो नारा लिएर आएका छन्। कोही चुच्चे नक्सा भन्छन्, कोही बुच्चे नक्सा भन्छन्। अब मुख्य आजको प्रश्न भनेको त विकास हो, सुशासन हो, रोजगारी हो, शिक्षा हो, स्वास्थ्य हो, यो हो नि त। त्यतातिर विषय नै आएको छैन। अब मिडिया पार्टिसन छ, बौद्धिक पार्टिसन छन्, नागरिक समाज पार्टिसन छ। अब केन्द्रमा आएन नि त विषय। अब हामीले चाहिँ विषयलाई केन्द्रमा ल्याउन खोज्यौँ। यो पार्टिसन सिस्टमले गर्दा मिडियाहरूले यो आवाजलाई नै प्रतिबन्धित गरे। उनीहरूले भनेको भन्दा अरूले अनुहारै देखाउन पाउँदैन आजभोलि। उनीहरूले चाहेको भन्दा अर्को टिभीमा गेस्टै हुँदैन। खुल्लम खुल्ला हामी फल्ना फल्नालाई यहाँ आउन दिन्छौँ, फल्ना फल्नालाई यहाँ आउन दिन्नौँ भन्छन् र सबभन्दा ठुलो डेमोक्रेट हौँ हामी पो भन्छन् फेरि उनीहरू नै।
यो चुनावले त नयाँ सरकार, नयाँ एउटा देशको भविष्य कस्तो रहन्छ भन्ने पनि निर्धारण गर्ला। अहिले त धेरै व्यक्तिहरू, धेरै राजनीतिक दलहरू, विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूले सबै छोडेर राजनीतिमा होमिएको अवस्था छ। सामाजिक सञ्जालमा कतिपयले अब यो त चुनावलाई एउटा अवसरको रूपमा सदुपयोग गरौँ र एउटा व्यङ्ग्यात्मक रूपमा पनि कतिपयले यो त कुहिने र नकुहिने फोहोर छुट्याउँ, उम्मेदवार त्यो रूपमा चयन गरौँ भन्ने खालको अभियान पनि चलाइरहेको देखिन्छ। त्यो हिसाबले नतिजा अलिकति पुरानो यथास्थितिवादी भन्दा फरक खालको आउने अपेक्षा गर्न सकिँदैन।
होइन, अपेक्षा गर्न पाइयो, अपेक्षामा म अवरोध हाल्दिनँ, तर अपेक्षा अनुसारको भएन भने अनि त्यसलाई चाहिँ कसरी सामना गर्ने भन्ने हो नि त। जस्तो अब यहाँ बालेन शाह आयो होइन, त्यहाँ चाहिँ हर्क साम्पाङ आए। अब मान्छे के भन्छन् भने ओलीको ठाउँमा अथवा यिनीहरू जो अहिले चलिराखेका नेताहरू छन् तिनीहरूको ठाउँमा रवि लामिछाने भन्छन्। मैले देख्दा त्यो तुलनै मिल्दैन। रवि लामिछाने एक्लै त्यहाँ पुग्न सक्ने स्थिति जस्तो पनि मलाई लाग्दैन। यस्तो काल्पनिक कुरा गरेर अनि यसले त के यसले सन्देश दिइरहेछ त्यो मैले बुझेको छैन कि।
एक्लै डटिराखेका छन्, ठाउँ ठाउँमा चुनावी भन्दा पनि पार्टीको भेला गरेर उनी हिँडिरहेका छन्। अब देश परिवर्तन गर्ने हो, बाहरू आराम गर्नुहोस्, हजुरबाहरू आराम गर्नुहोस्, हामी आउँछौँ र गरेर देखाउँछौँ भनेर लागिरहेका छन् डाक्टर साहब।
अब त्यो एउटा प्रश्न भएको छ। मैले देख्दाखेरि त्यो चिज त्यति सजिलो छैन, किनभने अहिले राजनीतिमा जसले आलीमुहाली गरिरहेछन् तिनीहरूले चाहिँ जादुको छडीबाट स्वयंलाई त्यहाँ पुर्याएका होइनन्। त्यसमा उनीहरूको लामो लगानी छ, त्याग बलिदान पनि छ होइन। त्यही नाममा कैयौँले जीवन बलिदान गरे, अङ्गभङ्ग भयो, त्यसको साउ ब्याज उनीहरूलाई प्राप्त भएको हो। जस्तो हामीले चाहिँ छोराछोरीलाई कत्रो मेहनत गरेर, कत्रो सपना साँचेर अनि हुर्काई बढाई होइन, अनि शिक्षा दीक्षा यस्तो गरेका हुन्छौँ। अब स्वभावतः अभिभावकले चाहिँ प्रतिफलको अपेक्षा गर्छ, तर जरुरी छैन कि त्यो अभिभावकले चाहिँ आफूले अपेक्षा गरे जस्तो प्रतिफल पाओस्। आज यो सोसियल मिडियामा चार भाइ छोरा अपाङ्गता भएका एक दम्पतिको कटेराको बास र दिनहीन जीवनको म एउटा राम कहानी सुन्दै थिएँ। अब हाम्रो देशको अवस्था पनि आज त्यही भएको छ। शहीदहरूले त्याग गरेका छन्, बलिदान गरेका छन्, त्यत्रो जनयुद्ध भयो, त्यतिका जनआन्दोलनहरू भए, तर त्यो अनुसारको त ती मानिसहरूले वास्तवमा केही पनि पाएनन्, देशले केही पनि पाएन नि त। अब भोलि कथा दोहोरिँदैन भन्ने ग्यारेन्टी आजको आवश्यकता र आजको प्रश्न हो। त्यसकारण मेरो भनाइ चाहिँ के भने, जो विकल्पको कुरा गरिराखेको छ ती वैकल्पिक मानिसहरूको प्रतिबद्धता मात्रै होइन, तिनलाई समाजले स्वामित्वमा लिन सक्ने खालको पूर्वाधार आजको आवश्यकता हो। र अहिले जे मानिसहरूले विकल्पको बारेमा कुरा गरिराखेका छन् तिनीहरूप्रति आश्वस्त हुन सक्ने स्थिति बनिराखेको छैन। उदाहरणको लागि चाहिँ रविन्द्र मिश्रहरूकै कुरा छ। यति लामो बाटो हिँडेर, यति घुमौरो बाटो हिँडेर आखिरमा रविन्द्र मिश्र राप्रपाको अथवा हृदयेन्द्रको कुरा गर्दैछन्, तपाईँ देखिरहनु भएको छ। त्यो सोचेर त मानिसहरू त्यो पार्टीमा साझा विवेकशीलमा जोडिएका जस्तो मलाई लाग्दैन। अब यदि यही कुरा त्यस पार्टीभित्रको अन्तर्विरोध थियो, अन्तर्वस्तु थियो भने त्यो चिज सुरुमै स्पष्ट हुनुपर्थ्यो। नयाँ कुरा, नयाँ विचार, नयाँ ध्येय भनेर चाहिँ उनीहरू आएका थिए, त्यो अनुसारको त भएन। त्यसपछि जनतामा त्यसले अर्को निराशा दिने यस्तो काम गर्यो। यहीँ काठमाडौँमा पनि तपाईँले किशोर थापाको नाम सुन्नु भएको छ, के अरे एकजना लेडी
समीक्षा रन्जु दर्शना
होइन, रन्जु दर्शना हो, साझाबाट उठ्यो कि रन्जु दर्शन त्यति बेलाको होइन।
हो त्यति बेलाको पार्टमा
उनीहरू चाहिँ एउटा अभियान लिएर आएका थिए। त्यसपछि तिनैले अब यो प्रकाशमानको स्वास्नीको के नाम अरे,
सिर्जना सिंह।
सिर्जना सिंहलाई भन्ने कुरा गरेको भन्ने बिचमा कुरा आयो। फेरि अहिले उनी फेरि चाहिँ रवि लामिछाने हाम्रो ईश्वर पोखरेललाई टक्कर दिने भन्ने म सुन्दैछु। यसले चाहिँ हाम्रो एउटा दिशानिर्देश गरेन नि त।
यो पार्टमा अहिले फरक खालका व्यक्तिहरू जो आउन खोजिरहेछन् डाक्टर साहब, एउटा व्यक्तिलाई अर्को व्यक्तिले त्यसमा चुनौती दिन खोज्ने अनि त्यही वैकल्पिक रूपमा ओहो भनेर अपेक्षा गरिएका व्यक्तिहरू पनि ए यो उठ्छ भने म त्यहीँ गएर उठिदिन्छु भन्ने यो खालको चाहिँ किन भइरहेछ? के परिचालित हुन् अथवा यो चाहिँ यो उनीहरूमा चाहिँ के खालको यो आक्रोश हो अथवा कस्तो हो डाक्टर साहब यो चाहिँ?
अनि त्यो अघि मैले भने नि त्यो कारणले त्यस्तो भएको। अहिले अघि मैले तपाईँलाई उल्लेख गर्न खोजेँ भने यी सब कुरामा चाहिँ स्पष्टता र प्रतिबद्धता चाहिन्छ। त्यसको अभावमा यस्तो कुरा हुन्छ। जस्तो डडेलधुराबाट चाहिँ कर्ण मल्लले शेरबहादुरलाई चाहिँ चुनौती दिन खोजिरहेछन् र उनी त्यहीँ डटिराखेका छन्। शेरबहादुरले सामदाम लगाएर चाहिँ उनलाई दुःख दिइराखेका छन्, पार्टीबाट निकालिराखेका छन्, प्रादेशिक सांसद हुन्, त्यहाँबाट राजीनामा दिनुपर्ने स्थिति भयो। शेरबहादुरका लोग्ने स्वास्नी नै लागेर उनलाई चाहिँ दुरुत्साहन गरिराखेका छन्। अब तपाईँलाई शेरबहादुर भएन भन्ने लाग्छ भने शेरबहादुरलाई टक्कर दिने जो अलरेडी त्यहाँ एउटा प्रवृत्ति छ, हामी जम्मै मिलेर त्यसलाई पो हैँसे गरिदिनु पर्नेमा अब अर्को एउटा अक्सफोर्डबाट पढेर आएको अरे फेरि स्याङ्जाकी कताको युवा गुल्मीको, अब उनले गुल्मीमै गएर भिडे भइहाल्यो नि त, किनभने शेरबहादुरलाई नै हराउनु पर्छ भन्ने कुरा त्यो बहादुरको कुरा होइन नि त।
गुल्मीको हजुरबा उमेरका भए हजुरबा उमेरकालाई चाहिँ पहिला पराजित गर्नु पर्यो भनेर लाग्यो अरे।
त्यस्तो हजुरबा त्यहाँ मात्रै छ नि त, त्यस्ता हजुरबा त काठमाडौँमा पनि होला नि त। त्यसकारण त्यही कारण मैले भनेको कि त्यसमा नै पहिला स्पष्टता चाहियो। त्यो स्पष्टताको लागि तिनवटा कुरा हुनु पर्यो। एउटा वैचारिक र सैद्धान्तिक स्पष्टता चाहियो होइन, त्यसपछि नेतृत्वलाई सामाजिकीकरण गर्न सक्नु पर्यो। जस्तो मेरो त त्यसै कारण भनाइ के थियो र डिबेट कहाँ थियो मेरो भने तत्तत् दलका राम्रा पात्र र प्रवृत्तिहरूलाई प्रवर्धन गरौँ न। त्यसकारण म चाहिँ यो प्रकाशमान सिंह र विमलेन्द्र निधि, शशाङ्क कोइरालाहरूको विचलनलाई मैले एकदमै निराशाको विषय वस्तुको रूपमा नेपाली समाजमा प्रस्तुत गर्नुको कारण यो थियो, किनभने उनीहरूसँग एउटा विरासत थियो, उनीहरूसँग एउटा इतिहास थियो, उनीहरूमाथि प्रश्न उठाउने त्यस्तो स्थिति पनि थिएन। किन उनीहरू चाहिँ प्रजातन्त्रका लागि वास्तवमा लडेर आएका मान्छे थिए, घरानाको कुरा थियो, त्याग बलिदानका कुराहरू थिए। तर उनीहरूले चाहिँ एन मौकामा आएर त्यो चिज बेचबिखन गरेर आत्मबेच्ने जस्तो आत्मघाती अपराध गरेर उनीहरूले आफैभित्रको एउटा सम्भावनालाई तुषारपात गरिदिए। त्यसकारण यो चिजलाई सबभन्दा पहिला हामी पर्गेलौँ न, यसलाई एउटा विचार विमर्शको विषयवस्तुको रूपमा चाहिँ पहिला हामी चाहिँ मूर्तिकरण गरौँ न। जस्तो कोही चाहिँ एउटा प्रहरीको पृष्ठभूमिबाट आइराखेको छ, कोही एउटा नोकरशाहीको पृष्ठभूमिबाट आइराखेको छ, कोही चाहिँ नागरिक जीवनको पृष्ठभूमिबाट आइराखेको छ। अहिले चर्चामा आइराखेका उल्लेखनीय मानिसहरू पत्रकारिताको क्षेत्रबाट आइराखेका छन्। जुन जुन क्षेत्रको बारेमा मैले उल्लेख गरेँ ती क्षेत्र भन्नु र राजनीति भन्नुमा त फरक पर्छ होला नि त। तपाईँको ठाउँमा अहिले नै म गएर बसौँ, मेरो ठाउँमा अहिले नै तपाईँ आएर बस्नुहोस्, परिणाम आउँछ त भने जस्तो यसबाट तपाईँले
अब डाक्टर साहब उनीहरूबाट परिणाम आएन, यो 30 वर्ष 35 वर्ष उनीहरूले हालिमुहाली गरे। अब फेरि पनि प्रचण्ड मेरो यो अन्तिम इनिङ्स, म एकचोटि प्रधानमन्त्री हुन मन छ भनिरहेछन्। शेरबहादुर देउवा मलाई त 7 पटक ज्योतिषीले नै भनिरहेको छ, ज्योतिषीले नै मङ्सिर 4 भनेको भएर यो मङ्सिर 4 ल्याइएको हो चुनावको भन्ने खालको बाहिर गाईगुई चलिरहेको छ। अनि यी व्यक्तिहरूबाट भएन, ती व्यक्तिहरूबाट अपेक्षा गर्ने कुराहरू आइरहेको छ। अब त्यसमा कसरी चाहिँ नि निकास निकाल्ने त डाक्टर साहब?
यो त बाट उयो छोराबाट भएन छोरीबाट हुन्छ कि, छोरीबाट भएन छोराबाट हुन्छ कि भन्ने जस्तो कुरा भयो क्या। यो आधारभूत रूपमै नेपाली समाजको यो दृष्टिकोण नै गलत छ। छोरा जति राम्रा हुन्छन्, जिम्मेवार हुन्छन्, छोरी जति गैर जिम्मेवार हुन्छन्, उपयुक्त हुँदैनन् भन्ने हाम्रो जुन भाष्य छ त्यो भाष्य नै मैले लेख्दा गलत छ। त्यसका
त्यसो भए के गर्ने त डाक्टर साहब? यही अहिलेकै नेतृत्वहरूलाई अब सुध्रने अवसर दिएर फेरि एकपटक जिताएर ल्याउने अथवा अहिलेका नेतृत्वहरूलाई विस्थापनै गर्ने अहिले प्रसङ्ग पनि चलिरहेको छ। यी अघि मैले भनेका दुई तिनजना चार पाँचजना व्यक्तिहरू त अबको चुनावपछि चाहिँ उनीहरूको राजनीति सम्भवतः सकिने भन्ने छ। माधव नेपाल स्वयंले पनि म त सन्यास लिउँ कि क्या हो भन्न थालेका छन्।
होइन, माधव नेपालले म सन्यास लिउँ कि क्या यस्तो मिसलिड नगर्नुहोस्, उनले त्यस्तो भनेका छैनन्। उनले के भनेका छन् भने 5 वर्ष चाहिँ मेरो कन्फर्म, त्यसपछि चाहिँ म विश्राम लिन्छु। उनको आधिकारिक, मैले आफ्नै लाइभै सुनेको, उनको चाहिँ आधिकारिक, किन उनलाई चाहिँ अझै, किनभने उनीहरूको लास्ट इनिङ हो क्या, उनीहरूको चाहना र खेल भनेको चाहिँ लास्ट इनिङ हो।
त्यो 5 वर्षपछि
होइन भने त माधव कुमार नेपालले नपाएको नभोगेको भनेको के थियो र? उनले यसरी आफ्नो पार्टीलाई तहस नहस पारिरहनु पर्ने त्यो आवश्यकता केही थिएन नि। न त्यस चिजको चाहिँ कुनै औचित्य नै पुष्टि भयो र हुनेवाला नै छ भोलि। किन उनी त्यहाँ छन् त भन्दा लास्ट इनिङ उनलाई पनि गर्नुपर्ने छ, अन्यथा त त्यही पार्टीलाई उनीहरूले व्यवस्थापन गरेको भए अब त्यो बेला चलेको चर्चा अनुसार त उनलाई चाहिँ प्रधानमन्त्रीको राष्ट्रपतिको लागि भनिएको थियो। उनी थपकन राष्ट्रपति भइदिएको भएदेखि राष्ट्रपति पदको गरिमा छैन भन्ने कुरा होइन नि त, सर्वोच्च पद हो। तर उनीहरूलाई चाहिँ हालिमुहाली गर्नु पर्यो, कार्यकारी अधिकार चाहिँ सञ्चालन गर्नु पर्यो, आफ्ना चट्टाबट्टाहरूलाई अनि भरण पोषण गर्नु पर्यो। राजनीतिलाई चाहिँ उनीहरूले त्यस रूपमा प्रयोग गरेको हुनाले आजको दिन आएको छ। त्यसकारण जस्तो प्रचण्ड नै लास्ट इनिङ भन्छन् होइन, प्रधानमन्त्रीमा फोकस छ। अनि जस्तो शेरबहादुरले नै पनि नेविसङ्घकै एउटा कार्यक्रममा गएर एकपल्ट भनेको म अहिले पनि सम्झिन्छु, तिमीहरूको उमेरमा म 3 चोटि प्रधानमन्त्री भइसकेँ, तिमीहरू के हेरेर बसेका छौ भन्ने कुरा गर्दै थिए। भनेपछि कसरी लोकतान्त्रिक आचरण गर्ने, कसरी देशवासीको मुहार फेर्नको लागि उत्पादनलाई कसरी चाहिँ बढाउन सकिन्छ, कसरी पसिना बगाउन सकिन्छ, कसरी मुलुकलाई आत्मनिर्भर बनाउन सकिन्छ। मुलुकलाई आत्मनिर्भर बनाउनको लागि मुलुकवासी पनि त आत्मनिर्भर हुनु पर्यो होला नि त। तपाईँ व्यवस्थित हुन सक्नुभयो भने मात्रै तपाईँको बौद्धिक व्यवस्थापन पनि हुनसक्छ होला नि त। मैले आफ्नै उदाहरण दिएर भन्छु नि, म किन म हुन सकेको छु भने मैले हात पसार्नु परेको छैन नि त। मसँग पदीय महत्त्वाकाङ्क्षा छैन। पदीय महत्त्वाकाङ्क्षा नहुने बित्तिकै मैले आत्मसमर्पण गर्नु परेन। मेरो चाहिँ रोजीरोटीको मसँग चुनौती नभएको हुनाले मैले रात दिन चाहिँ आफूलाई बौद्धिक काममा स्वयंलाई चाहिँ जोडिराख्न पाएँ नि त। अब मुलुकको कुरा नि यही हो भन्छु नि म। अब मुलुकले चाहिँ व्यापार घाटामा जानु पर्यो, बजेट घाटामा जानु पर्यो, अनि चारतिरबाट चाहिँ स्रोत जुटाएर अनि कर्मचारी पाल्नु पर्यो भने अनि त्यो मुलुक त त्यसै पनि दिनहीन भएर गइहाल्छ नि त। आज हाम्रो देशमा त्यही कुरा भयो नि। त्यस कारण हामीले के प्रश्न उठायौँ भने जुन यो नियमित तर्फको चालु पुँजीतर्फको जुन खर्चको रुझान छ, सबैभन्दा ठुलो हाम्रो विरोधाभास त्यहाँ छ। त्यसले हामीलाई चाहिँ विकासमा जान चाहिँ अवरोध पुर्याइराखेको छ, किनभने हाम्रो सबै खर्च त्यहाँ हुन्छ। जस्तो अब हाम्रो ठुलो सदन छ, प्रादेशिक संरचनाहरू छन्, सङ्घीय संरचनाहरू भए, तल मलाई लाग्छ तल वडा अध्यक्षलाई पनि आजभोलि तलबको व्यवस्था गरिएको छ। अब कुन चाहिँ प्रदेश नम्बर सायद कर्णालीको हो, तलब भत्तामा मात्रै 94 करोड पैसा गयो। अब गयो आर्थिक वर्षको हो बा यो 3 वर्षको हो, पुरा अवधिको हो, तर 94 करोड भनेपछि एराउन्ड 1 अरब चाहिँ तलब भत्तामा मात्रै, मतलब भत्ता र बैठक भत्ता इत्यादि, भ्रमण भत्ता र बैठक भत्ता इत्यादिमा मात्रै गयो। अब सवारीमा कति जान्छ होला, सचिवालयमा कति जान्छ होला, अरू पदाधिकारीहरूमा कति जान्छ होला, स्टेसनरी मसलन्दमा कति जान्छ होला, हाम्रो सबै किन नेपालीले यो कुरा नबुझेको म बुझ्दै बुझ्दिनँ। त्यसकारण मैले भने तपाईँसँग मैले पहिला कुरा के गरेँ भने जुन अहिले हाम्रो चाहिँ व्यापार घाटा छ, जुन हाम्रो अरबौँ खरबौँको त हाम्रो चाहिँ बेरोजगार नै छ अहिले। राष्ट्रिय सम्पत्तिप्रति कोही प्रतिबद्धता छँदै छैन। रिस उठ्यो कि साइनबोर्ड गएर तोडिहाल्छन्, हर्क साङ्गापसँग रिस उठ्यो गेट र साइनबोर्ड तोड्नु। गेट र साइनबोर्डले के बिगारेको छ? टेबल कुर्सीले के बिगारेको छ? हर्क साम्पाङले बिगारेको त हर्क साम्पाङसँग पो हिसाब किताब गर्ने, राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने हो। तर हाम्रो संस्कार चाहिँ यो छ, कचाकुचुक भयो कि तोडफोड गरिहाल्ने, आगो धुनी लगाइहाल्ने, नेपाल बन्द गरिहाल्ने, आम हडताल डेमोन्स्ट्रेसनमा गइ नै हाल्ने। हाम्रो यो जो प्रवृत्ति छ, यो प्रवृत्ति नै गलत छ। यो प्रवृत्तिलाई किन हामी गलत प्रवृत्तिको पछाडि लागेका छौँ भन्ने विषयमा त छलफल। खालि प्रधानमन्त्री, अब रवि लामिछानेलाई पनि प्रधानमन्त्री हुने कुरा छ होइन, प्रचण्डलाई पनि लास्ट इनिङ छ, माकुनेलाई पनि 5 वर्ष सन्यास लिनेतिर छैन, 5 वर्षपछि त ग्यारेन्टी, फेरि 5 वर्षपछि ग्यारेन्टी छोड्ने रे।
अब अहिले चाहिँ मलाई जिताइदिनुहोस् त्यसको भन्न खोजे होइन, साङ्केतिक रूपमा डाक्टर साहब।
साङ्केतिक रूपमा अझै एकचोटि प्रधानमन्त्री हुने मलाई रहर छ। यही चिज चाहिँ अब रवि लामिछाने, अब रवि लामिछानेले मात्रै पुगेन, रवि लामिछानेसँग जोडिएका जो अत्यन्त 25 वर्ष मुनिका कलिला बालकहरू छन् उनीहरूलाई पनि मन्त्री हुन बितिसक्यो अरे। अहिले उमेर पुगेन बाबु भनेको मैसँग झगडा गर्न आए। अब यो जुन प्रवृत्ति, किनभने उनीहरूलाई म दोष दिन्न, यो प्रवृत्तिलाई म खालि डिबेटमा मात्रै ल्याउन चाहन्छु। के भने पदमुखी जुन एउटा आचरण संस्कार हामीले विकास गऱ्यौँ र जस्तो अहिले रामकुमारीहरूलाई त्यही समस्या भयो नि त, हराए नि त उनीहरू, प्रेमाले हराए, अर्का हराए, किनभने उनीहरूलाई अब अस्तित्वको प्रश्न भयो। अब भोलि
माधव नेपालसँग बोलचाल भेटघाट नै कम भयो, सम्बन्ध अलि पातलियो, पार्टीको सचिव छु तर जिम्मेवारीबाट विमुख हुँदै गएँ भनेर राष्ट्रिय मिडियाबाट कुरा आएको छ डाक्टर साहब रामकुमारी झाँक्रीको।
अब म त्यतातिर चाहिँ प्रवेश गर्न चाहन्न, खालि म के भन्न चाहन्छु भनेदेखि यो मन्त्री हुने अनि नेतृत्वमा उक्लिने जुन अभ्यास राजनीतिक दलहरूले गरे त्यसको बाई प्रोडक्ट चाहिँ रामकुमारीहरूको त्यो संस्कार होला भन्ठान्छु म। किनभने अब उहाँ अखिलको अध्यक्ष एउटा रिटायर भएको छैन, सांसद हुन ढिलो भइसक्यो, सांसद भर्खर भइराखेको छ, उहाँ मन्त्री हुन ढिलो भइसक्यो, मन्त्री पनि फेरि उनीहरू सहायक मन्त्री राज्य मन्त्री कोही पनि हुँदैन। अहिले मेटमणिलाई राज्य मन्त्री दिउँ त खान्छन्, ज्यानकै खाँदैन। रामकुमारीलाई राज्य मन्त्री सहायक मन्त्री दिएको भए खान्थिन् त, ज्यानकै खान्न थिइन्। अब मन्त्रालय पनि फेरि उनीहरूलाई कि गृह चाहियो, कि परराष्ट्र चाहियो, कि स्थानीय विकास चाहियो, यो अर्थ मन्त्रालय त चाहियो चाहियो। अब कोही पनि समाज कल्याण मन्त्रालय कोही पनि नखाने, सामान्य प्रशासन मन्त्रालय कोही पनि नखाने। त्यो किन नखाने? मन्त्री भनेको त उयो हो नि त, गृहको अलग, सामान्यको अलग, अर्थको अलग त हुँदैन होला। तर
कामले चिनिने नै हो,
एउटा राजकीय दायित्वको कुरा हो। तपाईँ पत्रकार भनेपछि सिधै नि त पत्रकार, तपाईँले पर्यावरणको रिपोर्टिङ गर्नुहोस्, राजनीतिक बिट हेर्नुहोस्, शिक्षा हेर्नुहोस्, अनि तर तपाईँले चाहिँ ठ्याक्कै राजनीतिक बिट नै पाउनुपर्छ त्यहाँ। अनि किन तपाईँ त्यसैलाई मोलतोल गरेर धाक धम्की लगाएर अनि त्यसबाट तपाईँले पनि व्यवस्थापन गर्नु पऱ्यो नि त। खालि पदाधिकारीले मात्रै व्यवस्थापन गरेर त भएन, पत्रकारले पनि व्यवस्थापन गर्नु पऱ्यो, बौद्धिकले पनि व्यवस्थापन गर्नु पऱ्यो, जागिरदारले पनि व्यवस्थापन गर्नु पऱ्यो। अब एउटा केटाको कुरा आयो नि त, म चाहिँ मुख्य सचिव हुने मान्छे हुँ, 22 लाखमै फसेँ, अब म चाहिँ सग्लै चाहिँ त्यहाँबाट फर्केर आउँछु
मुख्य सचिवसम्मको करियर हो, निस्किहाल्छु भन्ने कुराहरू आयो।
भन्नेतिर होइन। अब सबैको लक्ष्य त्यही छ क्या, म देशको सेवा गर्छु, त्यतातिर छैन कसैको। अनि एकले अर्कालाई, एउटा हाम्रो चुडामणि शर्मा भन्ने सर्वहारा कर्मचारी थिए त्यहाँ, तिनको पनि मुख्य सचिवकै बाटो उनको पनि। त त्यो भित्रको चाहिँ जुन जन्जाल हो, अनि एउटालाई चाहिँ जस्तो ऊ त्यो विश्वराज पोखरेल भन्ने प्रहरीको एआइजीको त्यही भयो नि त हालत। उनले चाहिँ पार्टीको संयन्त्र प्रयोग, जातिपाती समेत प्रयोग गर्दै गर्दै गडङ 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 आफ्ना सबै ब्याचीहरूलाई तोडफोड कुटपिट गर्दै त्यहाँसम्म पुगे, लास्टमा ब्रेक लगाइदिए, अर्को आइपुग्यो। त यसले गर्दाखेरि पदको गरिमा पनि क्रमशः स्खलित हुँदै गयो। अनि ती प्रतिभाहरूको पनि आफैमा तिनीहरू आफै ड्यामेज भयो नि त। नवराज सिलवाललाई ड्यामेज गराए। अब अहिले चोलेन्द्र शमशेरको हालत हेर्नु नि तपाईँ, जुन देशको प्रधान न्यायाधीशको त्यो अवस्था छ भने अनि एउटा स्कुलको शिक्षकको के अवस्था हो भन्नु त ल। अब ऊ रोल्पामा प्रहरीको जवानलाई चाहिँ रक्ताम्य पारेर कुटे, मुद्दा दर्ता गराउन गयो, अब नेताको खबरदार त्यहाँ मुद्दा दर्ता गराउला भनेपछि ल हेर्नुहोस् प्रहरीको हवलदारको यो अवस्था भयो। त यो जुन एउटा प्रवृत्ति छ, यो प्रवृत्तिलाई हामीले चाहिँ विषयवस्तु बनाउनु पर्नेमा खालि म मन्त्री तपाईँ, म प्रधानमन्त्री तपाईँ मन्त्री, अनि मैले चाहिँ 7 लाख 8 लाख जति मत भेला गरेँ भने समानुपातिक, अनि तपाईँलाई समानुपातिकबाट लैजान्छु, अहिले पैसा जम्मा गर्नुहोस्, 1 करोड हो कि 1.5 करोड हो कि। अनि सबै अहिले बिचौलियाहरू, शैक्षिक माफियाहरू, स्वास्थ्य माफियाहरू, वित्तीय माफियाहरू जम्मै अहिले चाहिँ कोही सांसद छन् कोही मन्त्री छन् नि त। यो जुन राजनीतिक व्यापार हामीले चाहिँ राजनीतिको नाममा अभ्यासमा लिएर आयौँ, यो गलत हो। यो चिजलाई हामीले चाहिँ बजारमा ल्याउँ र यो प्रवृत्तिलाई प्रवर्धन गर्नेहरूलाई निरुत्साहित गर्नु सम्भव हुन्छ भनेदेखि जनताकै तहबाट ठेगान लगाइदिउँ। योमा जानु हजुर
त्यो दिशामा काम होला डाक्टर साहब योचोटि, त्यो दिशामा, त्यो जनताको तहबाट ठेगान लगाइदिने दिशामा। अहिले अब यो अघि भनिएका ती शीर्ष टाउकाहरू, अब हुन त प्रचण्ड र शेरबहादुर देउवा अथवा यो गठबन्धन जो छ गठबन्धन एक रूपमा जाला र केपी शर्मा ओली अथवा एमाले एक रूपमा जाला, त्यो हिसाबमा एमालेको हकमा चाहिँ के कस्ता चुनौती अथवा कस्तो देख्नुहुन्छ डाक्टर साहब? हामी परमादेशको होइन जनादेशको सरकार लिएर आउँछौँ भन्ने खालको उनीहरूको अभिव्यक्ति पनि छ, केपी शर्मा ओलीको त्यो खालको अभिव्यक्ति पनि छ। एउटा प्रतिष्ठाको विषय बन्छ कि बन्दैन यो चुनाव उनीहरूलाई चाहिँ?
होइन बन्ला, तर प्रतिष्ठाको विषय उनीहरूले बनाउँदैमा बन्ने त होइन, त्यसलाई जनताले प्रतिष्ठाको विषय बनाउनु पर्यो। अब समस्या कहाँ भयो भने उनीहरूले एउटा गठबन्धन बनाएका छन्, यो त आफैमा ठुलो वेट हो, देखिछ नि त। तर उनीहरूले केपी ओलीमाथि प्रतिगामी भएको आरोप लगाइराखेका छन् होइन। मैले देख्दाखेरि केपी प्रतिगामी होइनन्, स्वेच्छाचारी र उनले चालेको कदम चाहिँ गैर संवैधानिक मात्रै हो। प्रतिगामी भनेका त ठ्याक्कै शेरबहादुर हुन्। उनीहरूले प्रतिगमन भन्ने शब्दको पनि मलाई लाग्छ अपव्याख्या गरिदिए
त्यो त प्रचण्डले अहिले जो नयाँ रूपमा आउन खोजिरहेका छन् अथवा जुन हिसाबले उनीहरूले चुनौती दिएका छन्, पूर्व प्रधानमन्त्रीहरूलाई हामी चुनौती दिन्छौँ भनेर आउने व्यक्तिहरू ती सबै प्रतिगमनकारी, यी चाहिँ बुढाखाडा हराउने हो त्यही भएर आएका हुन् भन्ने खालको अभिव्यक्ति दिइसकेका छन्।
हो। अब यस्तो कुरालाई मूल प्रवाहीकरण गर्न सक्दाखेरि चाहिँ जस्तो यिनीहरूले बालेन शाहलाई पनि प्रतिगामी र दरबारिया नै भन्न खोजेका थिए नि त। अब उनीहरू भिन्न मतावलम्बी जम्मैलाई दरबारिया प्रतिगामी नै भन्छन्, कसैलाई पनि उनीहरू छोड्दैनन्। त यो खालको ख्यालठट्टा र खेलवाड गर्नेहरूलाई पनि हामीले चाहिँ नोटिसमा लिनु मैले देख्दा एउटा एसेट हुन्छ। त्यो गैर जिम्मेवार र चाहिँ सामाजिक सद्भाव बिथोल्ने तत्त्व अनि राजनीतिक बिचौलियाहरू क्या, यस्ता खालका राजनीतिक बिचौलियाहरू। अनि जस्तो केपी ओलीले चाहिँ जुन गैर संवैधानिक हरकत गरे त्यस बापत उनी दण्डनीय हुन्, त्यसमा म भिन्न मत जाहेर गर्न चाहन्न। तर शेरबहादुरहरूलाई पनि त सरकार चलाउने आदेश त होइन, उनीहरूलाई प्रतिपक्षमा बस्ने नै आदेश हो। प्रचण्डहरूलाई पनि वामपन्थलाई विभाजन गर्ने र काङ्ग्रेससँग गएर चाहिँ गठबन्धन गर्ने यो आदेश होइन। कसैले पनि ठिक गरेको छैन यहाँ, सबै उस्तै छन् यहाँ। अनि यसमा कोही अग्रगामी कोही प्रतिगामी भन्नुको केही अर्थै बन्दैन। त्यस्तो बेलामा पनि चुनाव हुन गइरहेको छ, एउटा निर्णय त भइहाल्छ, जनताले एक ठाउँमा गएर त मत हाल्नु परिहाल्छ, कहाँ मत हाल्ने त भन्ने नै आजको प्रश्न हो। त्यसकारण सम्भव हुन्छ भने जो पटक पटक भएको छ तिनीहरूलाई रोकिदिउँ,
32 लाख नयाँ मतदाता 74 यता थपिएका रहेछन्। स्थानीय चुनावपछि 5 लाखहरू मतदाता थपिए, त्यसले तात्विक रूपमा नतिजामा अर्थ राख्ला डाक्टर साहब, त्यसरी त्यो परिवर्तन गर्ने प्रयोजनलाई?
होइन। अब त्यही हिसाबमा गयो भने फरक पार्ला, त्यही हिसाबमा जानु पर्यो नि त। तर मलाई चाहिँ परिणामको एउटा तात्विक एउटा सन्देश चाहियो। त्यो तपाईँले भन्नुभएको मतदाताहरूको समूहको नाममा, उमेरको समूहको नाममा बुढाखाडालाई हराउनुपर्छ भन्ने नाममा अझ गलत पात्र र प्रवृत्तिहरू त्यहाँ आइदियो भने त्यसको के अर्थ भयो र मेरो भनाइ चाहिँ। जस्तो श्रीलङ्काको म कुरा गर्छु नि, श्रीलङ्कामा चाहिँ राजापाक्षीहरूलाई उन्मूलन गर्न चाह्यो त्यहाँको जनमानसले, त्यो उन्मूलित मात्रै भयो, तर उनीहरूको चाहना चाहिँ के हो त त्यो कुरा त फेरि बजारमा आएन नि त। त्यो ठाउँमा पुरानै जुन एउटा नेतृत्व हो त्यो नेतृत्व आएर त्यहाँ ठ्याक्कै आएर बसिदियो। त्यही हो त श्रीलङ्काका जनताले चाहेको। अब यहाँ आउँदाखेरि अब बुढाको ठाउँमा चाहिँ युवाहरू आए। हामीलाई उमेरको असहमति हो कि विचारको र आचरण व्यवहारको असहमति हो त? अघि हामीले रविन्द्र मिश्रहरूको कुरा गऱ्यौँ, उनीहरू उमेरमा युवा थिए, पढाइ लेखाइमा राम्रो थियो, अङ्ग्रेजी बोल्न पनि जान्दथे, बेलायत बसेका पढेका पनि थिए, तर विचार त सबैभन्दा पुरानो रहेछ नि त उनको। उनी त ज्ञानेन्द्रको मात्रै कुरा गर्दैनन् कि हृदयेन्द्रकै कुरा गर्छन् उनी त।
विचारभन्दा माथि देश हो भन्दै हिँडेका छन्।
अब विचारभन्दा माथि त्यो आफै भ्रामक कुरा हो। मैले अन्त पनि भने सबैभन्दा माथि विचार हो, अनि त्यो विचारले देशलाई हाँक्ने हो। त्यसकारण त्यो देशलाई कसरी चाहिँ सस्टेनेबल बनाउने, कस्तो विकास, त्यो विकासको मोडल कस्तो हुने, कस्तो अर्थतन्त्र हुने, त्यो सारा कुरा हेर्न सिकाउने त फेरि देश होइन नि, विचारै हो नि त।
अब डाक्टर साहब यो विचारको पार्टमा यहीँ छोडिदिउँ, यतापट्टि हेरौँ। यो अहिले यो गठबन्धन जो छ, गठबन्धनले अहिले कतिपयले एमालेसँग एकता पनि हुनसक्छ अथवा चुनावी गठबन्धन पनि भनिरहेका छन् वर्षमान पुनहरूले, खास गरी दोस्रो तहका नेताहरूले, एमालेभित्र पनि त्यो छ। यता माधव नेपाल गठबन्धन पनि जारी राख्ने, मोर्चाबन्दी पनि कस्ने भन्न थालेका छन्। अनि झलनाथ खनाल काङ्ग्रेसलाई फाइदा दिनको लागि हामी किन चुनावी गठबन्धन गर्ने उनीहरूसँग भन्ने खालको कुरा पनि गरिरहेछन्। तैपनि गठबन्धन सारमा चाहिँ सिट बाँडफाँडमा अब जुट्ने भन्ने कुराहरू आएको छ। चुनावी रूपमा आगामी दिनको रणनीति सत्तारूढ दलभित्रको कस्तो देख्नुहुन्छ?
यो स्थानीय निर्वाचनको जस्तै हुन्छ। स्थानीय निर्वाचनमा चाहिँ काहीँ गठबन्धनले काम गर्यो, काहीँ गठबन्धनले काम गरेन, काहीँ गठबन्धनको विरुद्ध गठबन्धन खडा भयो। जस्तो दैलेखमा चाहिँ चित्रबहादुरवाला जुन गठबन्धनवादी छन् नि होइन, साह्रै ठुलो गठबन्धनवादी हुन् नि चित्रबहादुर। गठबन्धन चाहिँ ले गरेको काम चाहिँ ठिक छैन अरे, तर गठबन्धन चाहिँ ठिक छ अरे। यस्तो खालको अन्डरस्ट्यान्डिङ, समझदारी चाहिँ चित्रबहादुर तहका नेताहरूको भएबाट कस्तो देशको कस्तो नेतृत्वसँग हाम्रो देशको राजनीति छ भन्ने कुरा त्यो एउटा व्यङ्ग्य पनि हुन पुग्छ। त्यो पार्टीसँग जोडिएको दैलेखका साथीहरूको मलाई के रिपोर्टिङ भयो भनेदेखि त्यहाँ चाहिँ राष्ट्रिय जनमोर्चाले गठबन्धनकै विरुद्ध प्रतिस्पर्धा गरेर हार्यो, तर चित्रबहादुर भन्छन् तर गठबन्धन जारी रहनुपर्छ। त यो खालको कथा मलाई लाग्छ फेरि दोहोरिन्छ र काहीँ गठबन्धनको विरुद्ध गठबन्धन पनि हुनसक्छ। जस्तो तपाईँ झापामा राजेन्द्र लिङ्गदेनको क्षेत्रमा एमाले र काङ्ग्रेसको गठबन्धन भयो। दमकमा राजेन्द्र लिङ्गदेन राप्रपा र गठबन्धनको विरुद्धमा एमालेसँग भयो। यस्तै कुरा चितवनमा भयो। सिन्धुपाल्चोकमा आउँदाखेरि त फेरि माओवादी र एमालेको पनि गठबन्धन भयो। अब अहिले वर्षमान पुनको कुराले त्यही चिज सङ्केत गर्छ। वर्षमान एउटा कुरा भन्छन्, प्रचण्ड अर्को कुरा भन्छन्, कुनै अर्कोले चाहिँ तेस्रो कुरा नै। योपल्ट पनि कथा दोहोरिन्छ। काहीँ गठबन्धनले काम गर्छ र त्यो खालको परिणाम आइपुग्छ, काहीँ गठबन्धनले काम गर्दैन र त्यसको विपरीत परिणाम आउने सम्भावना पनि रहन्छ। यसको मतलब के भयो भन्दाखेरि छानी छानी नेता र उम्मेदवारहरू
पराजित गर्ने अथवा जिताउने।
यस त्यो दुईटा कुरा योचोटि हुन्छ र को हार्छ को जित्छ भन्न सकिँदैन। यस्तो बेलामा एउटा कुरा चाहिँ सर्वसम्मत जस्तो नै देखिन्छ, के भने छवटा मुख्य नेताहरू चाहिँ हार्नुपर्छ भन्ने नेपाली जनताको मुख्य अहिलेको मलाई लाग्छ अभिमतै जस्तो लाग्छ त्यो कुरा चाहिँ। तर मेरो चासो चाहिँ कहाँ छ भने त्यो छवटाको ठाउँमा ठ्याक्कै को आउँछ त? किन त्यो छवटाको ठाउँमा जो आउँछन् तिनले भोलि फेरि मेरो फर्स्ट इनिङ भन्छन्, यिनीहरूको चाहिँ लास्ट इनिङको कुरा थियो, उनीहरू चाहिँ मेरो फर्स्ट इनिङ भनेर क्लेम गर्छन्। र अनि जो सहायक मन्त्रीको लागि पनि उपयुक्त हुँदैन उसले प्रधानमन्त्रीको लागि क्लेम गर्छ। यहाँ एउटा यिनीहरूकै समूहमा चर्चामा आइरहेको एउटा पात्र थिए, तिनको पनि त्यही महत्त्वाकांक्षा रहेछ। मैले एउटा सन्दर्भमा भन्ने, अहिले उमेर भएको छैन हाम्रो समय आउँछ, तर अहिले नै हाम्रो उमेर भएको छैन भनिदिएको मैसँग झगडा गर्न आयो। म एउटा टिभीमा जोडिएको हुन्छु, टिभीमा म प्रोग्राम चलाउँछु, तपाईँलाई त्यो टिभीमा म पस्नै दिन्न। यस्तो पोजिसन लिएर बस्छन् नेपालीहरू र तिनीहरू नै भोलिका सम्भावना हुन् भनेर हामीलाई चाहिँ यहाँ कोच गर्न आउँछन् मानिसहरू। त्यस्तो सम्भव हुँदैन, यी जम्मै उस्तै खालका हुन्। किनभने अहिलेसम्म एउटै स्कुलिङबाट ग्रुमिङ भएका छौँ हामी नेपालीहरू। हामीले अहिले पनि देशलाई केन्द्रमा राख्न सकेका छैनौँ। हामी कोही पनि वैचारिक छैनौँ, कोही पनि सैद्धान्तिक छैनौँ, सबै एउटा अवसरवादको हामी शिकार भएका छौँ। व्यक्तिगत फाइदाबाट हामी राजनीतिलाई हेर्छौँ। जनयुद्ध लडेर आएका मान्छेको त यो हाल भयो भने अनि तपाईँ काठमाडौँमा बसेर गफ्ने गफाडीले म प्रधानमन्त्री हुन्छु भन्दैमा, म फलानु गर्छु भन्दैमा पत्याउँछ मान्छेले? पत्याउनु हुन्छ अझ, म त यो भन्छु। त्यस कारण पहिला त्यो प्रतिबद्धता चाहिन्छ। हामीबाट बेइमान हुने छैन, हामी यी छवटा जस्ता हुने छैनौँ। हामी चाहिँ जनतालाई केन्द्रमा राखेर कस्तो विकासको मोडल, कस्तो अर्थतन्त्र, कस्तो आर्थिक नीति, कस्तो प्रशासनिक नीति, त्यो कुरा प्रष्ट नभइकन हामीले हाम फाल्यौँ भनेदेखि हामीले अझ धोका खान्छौँ। मेरो चाहिँ यहाँ छ विचार विमर्श मात्रै त गर्दैछु म त अहिले, म चाहिँ यहीँ उभिएर विचार विमर्श गरिरहेको छु, तर कसैको पनि झोला बोकेर कसैलाई पनि निषेध गरेर चाहिँ मैले आफूलाई अखडामा उतारिराखेको छैन। कतिले त मलाई नै भन्छन् तपाईँ नै आउनु पऱ्यो, तपाईँ नै भेट्नु पऱ्यो, तपाईँ नै लड्नु पऱ्यो इत्यादि, मलाई नभनेका होइनन्। त्यही कारणले मैले हाम फालेको छैन। किनभने अब त्यहाँ गएर झगडा गऱ्यो भने त कथा त दोहोरिने भयो, साझा विवेकशीलको कुरा हुने भयो। साझा विवेकशीलहरू के के नै गर्छौँ भनेर त्यहाँ आए। त्यो रन्जु दर्शनाहरूको अघि हामीले कुरा गऱ्यौँ, तीमध्ये यो थापा, के थापा भन्नु त किशोर थापा, किशोर थापा एकदम उपयुक्त पात्र भन्ने पनि मैले सुनेको थिएँ।
किशोर थापा।
हेर्नु त त्यस्ता पात्रहरू अहिले त असान्दर्भिक भएर गए नि त। अब कति राम्रो सम्भावना चाहिँ नजन्मिँदै समाप्त भयो त। यो त हामीबाट भएको त बेइमानी हो नि त। यो चिजलाई ठिकसँग हामीले चाहिँ बुझ्न सक्नु पर्थ्यो र यस्ता यस्ता पात्र अब किशोर थापा जस्ता अरू पनि छन् कि बा।
डाक्टर साहब, यो पार्टमा अब वैकल्पिक व्यक्तिहरू आउनुपर्छ, ल्याउनुपर्छ भन्ने पार्टमा अहिले बहस चलिरहँदा र स्थानीय तहको चुनावपछि वैकल्पिक व्यक्तिहरूले धमाधम राष्ट्रिय राजनीतिमा हाम फलाल्दै गर्दा बालेन शाहले गगन थापा भेटेर गगन थापासँगको भेटपछि उनी काङ्ग्रेस प्रवेश गर्ने खालको हल्लाहरू आइरहेको छ। जति बेला हुन त ती व्यक्ति भाइरल म्यान थिए, पुण्य गौतम, उनले यो सिर्जना सिंहलाई हराउनलाई गगन थापाले परिचालन गरेका हुन् है बालेन शाह भनेर उफ्रिँदै थिए, ए यो हावा मान्छेले भनेको भनेर भन्दै थिए। अहिले त्यो खालको कुराहरू आइरहेको छ र बाहिर के हल्ला छ भने बालेन शाहले दलबाट नजितिकन अथवा दलको रूपमा छत्रछायाभित्र नरहँदाखेरि काम गर्न असाध्यै गाह्रो हुँदो रहेछ, त्यस कारणले यता लाग्नुपर्छ भन्ने खालको कुराहरू आयो भन्ने कुरा छ। धनगढीतिर गोपाल हमाल काङ्ग्रेसकै हुन् भन्ने खालको चर्चाहरू भइसकेको छ। यो पार्टलाई यो भ्रम हो अथवा फिजाइएको हल्ला हो, यो यथार्थ हो, के बुझ्नु भएको छ डाक्टर साहब यसमा चाहिँ?
अब योमा जस्तो गगन थापाले चाहिँ प्रकाशमानको स्वास्नीको लागि भन्ने कुरा भयो होइन, यसलाई सत्य मान्ने भने गगन थापाले चाहिँ भोलि चुनाव उठ्नु पर्दैन त। अनि प्रकाशमानको स्वास्नीको विरुद्धमा गगन थापाले त्यो गरेको भए अनि भोलि प्रकाशमानले गगन थापाको विरुद्धमा गरे भने के कुरा हुन्छ? त्यस कारण यो आत्मघाती कुरा हो। पहिलो त यो आधिकारिक पनि होइन, त्यत्रो अर्थ होला जस्तो, त्यत्रो मतलब योजनाबद्ध होला भने जस्तो अहिले मैले सोचेको छैन। हालाकि यिनीहरू यस्तो त गर्छन्, यिनीहरूले कृष्णप्रसाद भट्टराईलाई नै त्यो गरे, अरूलाई नै त्यो गरे, अब स्वयं प्रकाशमानहरूले शेखर कोइरालाहरूलाई नै गरे भने अन्त त्यो नहोला, त्यो कथा नदोहोरिएला भन्नु चाहिँ केही पनि छैन। तर त्यही कोणबाट गगन थापा जस्तो एउटा भोलिको सम्भावनालाई काँधमा राखेर हिँडेका व्यक्तिले यस्तो चाहिँ छोटो एउटा मतीले काम गरे होला भनेर म अहिले विश्वास लिन चाहन्न। जहाँसम्म के अर्को सोध्नु भएको थियो?
बालेन शाह काङ्ग्रेसभित्र प्रवेश गर्ने।
यस, जहाँसम्म हो त्यो कुरा छ, त्यो बारेमा चाहिँ मैले पहिले आशंका जाहेर कसरी गरेको थिएँ भनेदेखि यही चिज भयो भने यसको ग्यारेन्टी कसले लिन्छ त भनेको थिएँ हिजो। बालेन शाहहरूले यही चिज गरिदिए भने, त्यस कारण मैले सुरुमा पनि तपाईँसँग प्रकरण एकमा पनि तपाईँसँग मैले डिबेट के गरेँ भने पहिला हाम्रो यो विश्वसनीयता चाहियो, भरपर्दो एउटा विश्वसनीयता र प्रतिबद्धता चाहियो। उनीहरूको सैद्धान्तिक पक्ष के हो, वैचारिक पक्ष के हो, समाजले उनीहरूलाई ओन गर्नुपर्ने उनीहरूका विगत र पूर्वाधारहरू के हुन्। जस्तो मैले चाहिँ म जुन ल्याकतमा छु, यो ल्याकतको मान्छेले कुन हदसम्म बेइमान गर्दाखेरि पनि कुन हदसम्म बेइमान गर्न सक्छ भन्ने त समाजले आकलन गरेर बसेको हुन्छ नि। म गति छोडौँला, तर कुन हदसम्म गति छोडौँला त? एउटा आम मान्छेले कुन हदसम्म गति छोड्ला, खास मान्छेले चाहिँ कुन हदसम्म गति छोड्ला। त्यसकारण बालेन शाहहरूले त्यो गरे भने पनि मलाई केही पनि अनौठो लाग्दैन। यो मैले सुरुमा पनि भिन्न मत दर्ज गरिसकेको विषय हो। त्यही बेला मैले उठाइराखेको प्रश्न चाहिँ के हो भनेदेखि जो बालेन शाह बालेन शाह भनेर झोला बोकेर हिँड्ने बालेन शाहका झोलेहरू हुन्छन्, ती झोलेहरूले चाहिँ यो दिनतर्फ बढ्ने अहिले नै सोचुन् है, बालेन शाहलाई समर्थन गरून्, त्यसमा मलाई केही पनि भन्नु छैन। तर बालेन शाहप्रति आलोचनात्मक सोच राख्ने मानिसहरूलाई प्रहार गरी नहालुन्। यदि त्यो गरे भने दलका झोले र यी झोलेमा केही पनि फरक हुँदैन भन्दै जुन अहिले गर्न खोजे बालेन शाहले भन्ने कुरा आइराखेको छ, त्यो भयो भने त्यस दिन तिमीहरू कसरी अनुहार देखाएर हिँड्छौ भन्ने मैले नोट अफ डिसेन्ट चाहिँ त्यो बेला पनि प्रकट गरेको थिएँ र त्यो भयो भने त्यो मलाई अनौठो हुँदैन। तर अब नहुँदै काल्पनिक आधारमा बालेन शाह चाहिँ काङ्ग्रेसमा गए, के हमाल अरे धनगढीका गोपी हमाल चाहिँ मैले सुनेको त राप्रपा नजिक भन्ने छ, तपाईँले नेपाली काङ्ग्रेस नजिक भन्नुभयो, अब हर्क साम्पाङ चाहिँ काङ्ग्रेस के अरे एमाले छिरे भनेर अहिले नै हामीले डङ्का पिटिहाल्नु अथवा घोषणा गरिहाल्नु अलिकति हतार हुन्छ।
गोपी हमाल।
ती कुराहरू भयो भने ती कुराले चाहिँ मलाई चाहिँ अनौठो ठाउँमा पुर्याउँदैन, किनभने ती सम्भावनाहरू जिउँदैछन्। किनभने यिनीहरूले चाहिँ यिनीहरूलाई त्यहाँ खुट्टै केही गर्नै दिँदैनन्, त्यस्तो किसिमको संरचना त्यहाँभित्र छ। यति काँडै काँडा त्यहाँभित्र छन् कि त्यो काँडाले घोचेर उनीहरूको खुट्टा रक्ताम्य हुने कुरा चाहिँ पक्का जस्तै छ। त्यस्तो बेलामा खुट्टा रक्ताम्य भएपछि त ट्रिटमेन्ट गर्न त जानु पर्यो। ट्रिटमेन्ट गर्ने अस्पताल भनेको कि काङ्ग्रेसको अस्पताल हो कि एमालेको अस्पताल हो अथवा माओवादीको अस्पताल हो। अब ट्रिटमेन्ट गर्न त जानु पर्यो नि। ट्रिटमेन्ट गर्न गएको कुरालाई किन ट्रिटमेन्ट गर्न आइस भन्नेतिर प्रश्न उठाउनुको म अर्थ केही पनि देख्दिनँ, किनभने घाउ घाइते भइयो भने त उपचार त गर्नै पर्यो। त्यस कारण त्यो मलाई चाहिँ अप्रत्याशित लागिरहेको छैन। मैले सुरुदेखि नै गरिरहेको आशंका यही हो। तर उनीहरूले ठ्याक्कै के गर्छन् त्यसपछि मात्रै किन यस्तो भन्ने हो, अहिले नै तिमीहरू खबरदार त्यस्तै हो, काङ्ग्रेसै हो, फलानु हो, गगन थापाले नै जिताएको हो भन्ने कुरालाई चाहिँ म अलिकति अपरिपक्व ठान्छु र अलिकति आफ्नो पूर्वाग्रह जस्तो ठान्छु। पूर्वाग्रहले बोल्नु मैले लेख्दाखेरि कमसेकम मलाई चाहिँ शोभा दिँदैन। म त्यस्तो नसुहाउने कुरा चाहिँ त्यति गर्न इच्छुक हुन्न।
डाक्टर साहब, अब अन्तिममा पनि छौँ। अहिले यो सबभन्दा बढी यो भ्रष्टाचारका कुराहरू अलि सेलायो कि क्या हो, भ्रष्टाचारका विषयहरूमा अख्तियार जागेन कि क्या हो भन्ने थियो। हुन त तराईतिरको एउटा केस अहिले आएको छ, यो बेटी बचाऊ बेटी पढाऊ अभियानमा साइकलमा भ्रष्टाचार भयो भन्ने कुरामा 10 जना व्यक्तिहरूलाई कारवाहीको दायरामा लिएर आउन लागेको, तर मुख्यमन्त्री र प्रमुख सचिवलाई चाहिँ उन्मुक्ति दिएको भन्ने कुराहरू आयो। त्यहाँभित्र यो प्रकरणलाई डाक्टर साहब कसरी हेर्नुहुन्छ? किनभने मुख्यमन्त्रीकै नाम जोडेर त्यो कुराहरू भइरहेको थियो, तर उनले थाहा छैन भनिदिए। यहाँ चाहिँ यस्ता खालका कुराहरू भइरहेका छन्, कतै त्यो चोख्याउने खेल त होइन, यो हिजोको ललिता निवास जस्तै अरू वाइट बडी जस्तै भनेर आशंका उब्जिएको छ बाहिर।
नेपाल चाहिँ मूलतः एउटा भ्रष्ट देश हो, यहाँको समाज पनि भ्रष्ट हो र मलाई लाग्छ हाम्रो प्रवृत्ति पनि भ्रष्ट नै हो। यस्तो भ्रष्ट मुलुकले भ्रष्टाचार विरुद्धमा कुनै किसिमको निर्णायक काम गर्ला भनेर अपेक्षा गर्नुकै केही अर्थ छैन। छानबिन समितिले दिएको रिपोर्ट तपाईँले थाहा पाइहाल्नुभयो, आखिरी सचिवलाई बलिको बोको बनाए, मन्त्री त चोखिगयो होइन। अब वाइट बडीको कुरा तपाईँले नै भन्नुभयो, 4 अरब 35 करोडको घोटाला प्रधानमन्त्रीमाथि नै छ, ललिता निवासको कुरा पनि गरि नै हाल्नुभयो। अब बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब घोटाला गरेको छ, त्यो मलाई थाहा छ, बाबुरामले भनेकै छ। किन तिमीले माओवादी छोड्यौ त भन्दा प्रचण्डले क्यान्टोनमेन्टमा 20 अरब एकलौटी दुरुपयोग गरेको हुनाले मैले एमाले माओवादी छोडेको हुँ भनेको कुरा पनि सोसियल मिडियामा रेकर्डेड नै छ। अब यस्तो बेला तपाईँ अब त्यो साइकलवाला कति खायो, त्यो 1 अरब खायो होला, त्यसले कति खायो होला, त्यो जाबो 10 करोड भनेको त यिनका लागि त एक दिनको बाजेको सेकुवाको जाँडपाटी जतिको पनि होइन।
10 करोडको कुरा छ डाक्टर साहब।
त्यस कारणले यो कुनै मैले त विषय नै होइन। अब सक्ने हो भने हामीले समाजको जुन एउटा भ्रष्ट आचरण छ, किनभने एउटा खरदारले ओभरसियर भनेको त एउटा खरदार न हो, ओभरसियरका कतिवटा घर होलान् काठमाडौँमा, काठमाडौँका जो नगरपालिकामा प्रमुख भएर बसेका प्रशासन प्रमुखहरू छन् जति पनि 5वटा घर काठमाडौँमा नभएको एउटा पनि अधिकृत छैन भन्ने चाहिँ रिपोर्टिङ छ। अब तपाईँ अब एउटा खरदारलाई कारबाही गरेर हिँड्नुहुन्छ, एउटा फिस्टो सचिव, त्यो पनि पर्यटन विभागको फिस्टो सचिवले 22 लाख खायो भनेर चाहिँ राष्ट्रले दुन्दुबी बजाउँछ। यसको केही पनि अर्थ छैन। यो भ्रष्ट समाज हो, धेरै थोरै होला त्यसको पैमाना, तर भ्रष्ट आचरणबाट कोही पनि कोही, म अहिले यस्ता भनिरहेको थिएँ नि, शेरबहादुरको वाइफले चाहिँ त्यो कहाँ भनेको एउटा चाहिँ त्यो उनको डिग्री र उनको उपाधिलाई पनि नसुहाउने गरी बोलेको कुरा भनेको थिएँ, कहाँ बोलेको होला भनेर मलाई कन्फ्युज भइरहेको थियो। उनले त हाउसमै बोलेको रहेछ अघिल्लोचोटि, सर्पले टोकेर बिरामी मरेको हुनाले हत्यारा सर्पलाई कारवाही गर्नुपर्छ अरे। अब राजनीतिको सामान्य नवाउ नभएका मानिसहरू प्रधानमन्त्रीको दावा गर्दै हिँड्छन्, सांसद हुन्छन्। अब हामी यहाँ खरदारको कुरा गरेर हिँडिरहेछौँ। त्यस कारणले राइट म्यान रङ प्लेसको यो नतिजा हो। हामीले अब अख्तियारको कुरा गरौँ, अख्तियार आफै राजनीतिक रूपमा डामिएको एउटा संस्था छ होइन, पार्टीको एउटा फिस्टो चाहिँ अख्तियारको प्रमुख भएर गएको हुन्छ, आयुक्त भएर गएको हुन्छ। राजनारायण पाठकको नाम त सुन्नुभएको छ, भ्रष्टाचारको एउटा हबको रूपमा त्यो संस्थाले काम गर्थ्यो। हालै जुन एउटा 22 लाखको तपाईँले अहिले पर्यटन विभागको कर्मचारीको कुरा निकाल्नु भएको छ, एक वर्ष अगाडि अख्तियारकै पनि एउटा उपसचिवको यस्तै खालको एउटा प्रकरण बाहिर आयो, जसअनुसार अख्तियारकै कर्मचारीले चाहिँ उसलाई रङ्गे हात पक्राउ गरे। यो त भ्रष्ट समाज हो, कोही पनि भ्रष्टाचारबाट उन्मुक्त छैन। त्यसकारणले कुनै एक मान्छेलाई चाहिँ इङ्गित गर्नु, कुनै एउटा मुख्य मन्त्रीलाई साइकलको कुरा गर्नु को मैले लेख्दा त्यत्रो अर्थ केही पनि छैन, सापेक्षतामा अर्थै छैन। भ्रष्टाचारलाई चाहिँ बढावा दिनुपर्छ भन्ने मेरो आशय होइन, तर के भने छानी छानी कमजोरलाई चाहिँ शिकार बनाउने जुन एउटा अभ्यास छ, त्यो अभ्यासले गर्दाखेरि भ्रष्टहरू फणा फिजाएर हिँडिराखेका छन्, कम भ्रष्टहरू चाहिँ कोपित भइराखेका छन्। यसलाई मात्रै मैले भन्दै समष्टिमा नै नेपाली समाजको उपचार गरौँ, भ्रष्ट आचरणलाई निरुत्साहित गरौँ, र सदाचारी जीवन पद्धति अँगाल्न सकौँ। यतातिर सचेत र जागरुक नहुने हो भने एउटा दोडा पिउसो खरदार मुख्यमन्त्री यस्ता फिस्टालाई पिकअप गरेर मैले लेख्दा भ्रष्टाचारको निवारण हुन सक्दैन। मुख्य जो भ्रष्टाचारको नाइके हो, जुन तिनवटा प्रधानमन्त्रीको अघि कुरा गरियो, 20 अरबको जुन कुरा गरियो, क्यान्टोनमेन्टको 4 अरब 35 करोडको जुन यो ललिता निवासको वाइट बोर्ड, यो हो नि त मुख्य।
4 अर्ब वाइट बढी
यतातिर नजाने अनि एउटा फिस्टो मुख्यमन्त्रीले 10 करोड खायो भनेर, अनि एउटा चाहिँ पर्यटनको फिस्टो सचिवले 22 लाख खायो भन्दै ऊ अख्तियारको ललित बस्नेत आफै तपाईँ देखिरहनु भएको छ नि। त्यस कारणले यो भ्रष्ट समाज हो। यो भ्रष्ट तपाईँ पैसा नबुझाइकन मन्त्री नै भइँदैन। प्रचण्डले नै भनिरहेको छ 10 करोड खर्च नगरिकन चुनावै जितिँदैन। अनि 10 करोड खर्च गरेर चुनाव जितिसकेपछि 10 करोड उपता गर्नु परेन। अहिले धरानको रोदन त्यही हो, किनभने लुट्न पाएनन् भन्ने बित्तिकै त्यहाँ मान्छे उत्तेजित भइहाल्छन्। त यो चाहिँ कारणले भ्रष्टाचार व्याप्त भएको हो। हामीले भ्रष्टमाथि भन्दा पनि भ्रष्ट हुने कारण र त्यसको जो मुहान हो त्यो मुहानलाई चाहिँ हामीले सर्पको टाउकैमा नहानिकन त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउन सकिँदैन अरे क्या,
त्यो यो चुनाव त्यो सर्पको टाउकामा झ्याम्मा हान्ने एउटा अन्तिम अवसर हुन्छ कि हुँदैन होला त डाक्टर साहब?
मलाई लाग्दैन। किनभने चुनावै भ्रष्टहरूको पैसा खर्च गर्ने प्रतिस्पर्धाको रणमैदान हो भनेकै छ त। एउटा वीरगन्जको एउटा अहिले एमपी नै छन्, यो मलाई लाग्छ समाजवादी फोरमबाटै हो। तिनले के भने भनेदेखि म चाहिँ मेयरमा लडेँ, 14 करोड खर्च भयो, हारेँ, तर सांसदमा लडेँ 10 करोड खर्च भयो, जितेँ। अब शशाङ्कले नै गएको चुनावमा मैले कति करोड खर्च गरेको थिएँ, त्यसपछि यति करोड खर्च गरेँ, शशाङ्कले नै भनेको छ। अब यिनीहरू अहिले प्रचण्डलाई स्पष्टीकरण लिनेमा छ अरे निर्वाचन आयोग भनेर मैले सुने। अब यो त पैसाको र भ्रष्टाचारको प्रतिस्पर्धामा चलेको समाज हो। तपाईँ सक्नुहुन्छ भने यसलाई दुरुत्साहन गर्नुहोस्, होइन भने एउटा फिस्टो मुख्यमन्त्री, एउटा चाहिँ उपसचिव, खरदार बैदारलाई धम्क्याएर तपाईँ भ्रष्टाचार निरूपण भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। सर्पको टाउकामै हान्नुपर्छ, नत्र त्यसले भोलि फेरि अझ अझ खतरनाक हुन्छ, बिच्केको सर्प त अझ खतरनाक हुन्छ भनेर मैले सुनेको छु। यी भ्रष्टहरूले त्यो गरेर देश सिद्ध्याउने खतरा रहन्छ। त्यसकारण टाउकामै हान्ने हो भने कुरा गरौँ, यस्तो फिस्टाको मुख्य सचिवको मुख्यमन्त्रीको यस्ताको कुरा गरेर मैले त भ्रष्टाचार नियन्त्रण हुन सक्दैन।
डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।